नमस्कार। आज हामी श्री सिद्धनाथ माध्यमिक विद्यालय शुक्लाफाँटा 8 बेलडान्डीको आधिकारिक वेबसाइटलाई अलिक गहिरिएर हेर्दैछौँ नि, हैन? मतलब यो डिजिटल प्लेटफर्मले खासमा विद्यालयको गतिविधि, उनीहरूको प्राथमिकता अनि समुदायसँग कस्तो सम्बन्ध छ भन्ने बारे केलाउने हो आज।
हो, र मैले पनि हेरेँ त्यो वेबसाइट, सुरुमै त्यो आदर्श वाक्यले ध्यान तान्छ।
त्यो म नमुना बने मेरो विद्यालय नमुना बन्छ भन्ने सुन्दा त निकै महत्वाकांक्षी लाग्छ नि।
एकदम। र त्यो कुरा वेबसाइटको कन्टेन्टमा पनि देखाउन खोजेको जस्तो लाग्यो मलाई।
हो त नि, कति धेरै कुराहरू, शैक्षिक सामग्रीहरू, मतलब पाठ्यक्रम, किताबहरू, शिक्षक निर्देशिका, फेरि प्रशासनिक सूचनाहरू पनि।
विद्यालय व्यवस्थापन समिति, शिक्षक स्टाफ को को हुनुहुन्छ, ऐन नियमहरू,
अनि विद्यार्थी गतिविधिहरू पनि, क्लबहरू, खेलकुद, सांस्कृतिक कार्यक्रम, के के हो के के। भर्खरैको अपडेटमा त के रे 2082 को वार्षिक कार्यतालिका, शिक्षकको दैनिक रुटिन नै राखेको रहेछ।
हो, त्यो दैनिक रुटिनको कुरा अलि अलि चाखलाग्दो लाग्यो। यसले पारदर्शिता त देखाउँछ होला।
तर कता कता अलि बढी नियन्त्रण जस्तो पनि सुनिन्छ कि शिक्षकको लागि कस्तो होला त्यो?
त्यो एउटा बहसको विषय हुन सक्छ, हैन? एकातिर जवाबदेहिता बढ्ने भयो, अभिभावक विद्यार्थीले थाहा पाउने भए, अर्कोतिर अलिकति पेल्न खोजेको जस्तो पनि महसुस हुन सक्ला।
तर समग्रमा हेर्दा उहाँहरूले व्यवस्थित देखाउन खोज्नु भएको छ। नतिजा प्रकाशन, शिक्षक चाहियो भन्ने सूचना, अनि त्यो विपन्न लक्षित छात्रवृत्तिको जानकारी, SESP को कुरा पनि राखेको छ। मतलब राष्ट्रिय स्तरका कार्यक्रमलाई पनि पछ्याउन खोजेको देखिन्छ।
अनि त्यो एआईवाला गीत नि, हाम्रो विद्यालयमा सुधारका लागि तत्काल गरिनुपर्ने कार्यहरू एआईले संवादसहित यस्तो पो भन्छ, ल सुनौ रे। यो त मैले अरू कतै देखेको थिएन, अलि अनौठो लागेन?
ए हो त, त्यो त साँच्चै नौलो प्रयोग हो। यसले के देखाउँछ भने सायद उहाँहरू प्रविधिप्रति सचेत हुनुहुन्छ, नयाँ कुरा प्रयोग गर्न डराउनुहुन्न कि होला। तर त्यो कस्तो एआई हो, कसरी संवाद गर्यो, गीतमा के छ, त्यो त खुलाएको रहेनछ, खालि शीर्षक मात्रै छ।
हो, त्यो अलि अस्पष्ट छ। यो खालि के रे चर्चाको लागि मात्र हो कि साँच्चै केही प्रयोग भइरहेको छ, त्यो बुझ्न गाह्रो भयो। तैपनि विद्यालय तहमा एआईको कुरा उठ्नु नै आफैमा ठूलो कुरा हो नि, हैन र?
हो पनि। अनि विद्यार्थी जीवनका अरू पक्षहरू नि, जस्तै बाल club, eco club, red cross, खेलकुद, सरस्वती पूजा, राष्ट्रपति रनिङ सिल्डका फोटो भिडियोहरू पनि प्रशस्तै छन्।
त्यसले विद्यालयको वातावरण अलि जीवन्त देखाउँछ, विद्यार्थीहरू सक्रिय छन् भन्ने बुझिन्छ। अनि अभिभावक भेलाको सूचना, सहयोगीहरूको नाम राख्नुले समुदायसँग जोडिन खोजेको पनि प्रष्ट हुन्छ।
प्रशासनिक कुराहरू पनि त छन् नि, फारमहरू डाउनलोड गर्न मिल्ने सूचनाहरू, अनि त्यो शिक्षा ऐन 2028 नियमावली 2059 जस्ता कुराहरू पनि राखेको।
पढाउने राम्रो प्रयास हो।
त्यसो भए यो सबै हेर्दा के बुझ्न सकिन्छ त? उहाँहरू त्यो नमुना बन्ने नारालाई वेबसाइट मार्फत पनि सार्थक बनाउन खोज्दै हुनुहुन्छ जस्तो छ। शैक्षिक, प्रशासनिक, विद्यार्थी गतिविधि, सामुदायिक सञ्चार सबैलाई डिजिटल रूपमा देखाउने प्रयास।
हो, यो एउटा सूचना र गतिविधिको राम्रो सङ्ग्रह बनेको छ। तर यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि उठाउँछ नि।
कस्तो प्रश्न?
मतलब नेपालको सन्दर्भमा अझ भनौँ भने यस्ता ग्रामीण वा अर्धशहरी क्षेत्रका विद्यालयहरूले यसरी वेबसाइट बनाएर यति धेरै जानकारी राखेर यसले साँच्चीकै शिक्षण सिकाइको गुणस्तरमा कति फरक पार्छ होला त?
ए, मतलब वेबसाइट हुनु र त्यसको प्रभावकारी प्रयोग हुनु फरक कुरा हो भन्न खोज्नु भएको।
हो नि। के यी सबै जानकारीले विद्यार्थी, शिक्षक, अभिभावकलाई साँच्चै सशक्त बनाइरहेको छ? पहुँच कति छ? अनि त्यो एआईको कुरा आयो नि, यस्ता नयाँ प्रविधिबारे विद्यालय स्तरमै कुरा चल्नुले भविष्यको शैक्षिक दिशाबारे के सङ्केत गर्छ होला? यो अलिक गम्भीर भएर सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई।